धूम्रपान स्वास्थ्यको लागि हानिकारक हो।
बाबा आउनुभयो।
ए, पर्ख पर्ख एकछिन। अहिले चाहिँ बाबालाई छुनु हुँदैन ल। जाऊ तिमी चुकाइ हुँदै गर न, आयो चुकाइ पढ्दै गर ल।
अरे के भयो? मैले मेरो छोरीलाई छुनु पनि पाउँदिनँ?
पाइन्छ, किन पाइँदैन र? तर के तिमीलाई थाहा छैन? पहिला पो यस ठाउँमा बिमारीहरू थिएन, अहिले त बाहिरबाट आएकाले पुरा बिमारीहरू लिएर आइसकेको छ।
अरे म पनि त बाहिरबाट आएको, के मैले बिमारी लिएर आएको छु? म सुरक्षितै छु, तन्दुरुस्त छु। यहाँ हेर त, मैले पनि त मास्क लगाएको छु।
यसरी झनक्कै रिसाएर कहाँ हुन्छ त? तपाईँको भनाइ पनि ठिकै हो नि। बिमारी त आफ्नो होइन नि, मान्छे पो आफ्नो हो त। अहिले गाडी, प्लेन, बस जेमा हिँडे पनि हावाको चालमा बिमारीले छोएको थाहै हुँदैन।
छ्या, यो कस्तो बिमारी हौ? मैले मेरो छोरी पनि छुन नपाउनु।
साँच्ची भन्दा सुन्नुहोस् न, तपाईँलाई बाटोमा आउँदाखेरि गाउँलेहरूले त देखेन नि है?
अरे देखोस् न, के मैले बन्दुकले मान्छे मारेर आएको हो कि मैले ब्याङ्क लुटेर आएको भन त?
तपाईँ जेसुकै भन्नुहोस्, सुरक्षाको निम्ति तपाईँलाई समाजले छोड्दैन। तपाईँ 14 दिनको लागि घरभित्र बस्नै पर्छ।
खुसीको टाइममा मुड अफ बनाइदियो मान्छेले। न यो ब्याग पनि राख, यो पनि राख, यहाँ पैसा छ, तिमी नै चलाउनु। म चाहिँ गएँ, आउँदैछु।
होइन, कहाँ जानुभएको? खाना खानु हुँदैन? खाना त खाएर जानुहोस्।
खाँदिनँ खाना, म आउँदैछु।
अरे राज, तिमी जाति भएर आएको?
अचम्मै लाग्दो है। दिदी न कहाँ हुनुहुन्छ दिदी? ठुल दिदी।
को हो? ए, राज पो रहेछ। कहिले आयो राज?
अहिले भर्खरै आएको दिदी।
ए भाइ, यस्तोको लागि आउनु भएको होला, त्यही पनि लकडाउनको बेलामा।
ओहो, दिदीले त मेरो मनको कुरै भनिदिनु भयो त।
म त बुझ्छु नि, तिमीले पो बुझ्दैनौ। भाइको त पहिलाको पनि बाँकी पैसा थियो।
ए हो र दिदी, कति पो थियो दिदी?
राज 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 राज, तिम्रो 200 रुपियाँ रहेछ।
ए हो त दिदी, मैले बिर्सेछु पो। यी लिनुहोस् 200 रुपियाँ है, पुरानो बाँकी।
धन्यवाद है भाइ।
हुन्छ हुन्छ। भन्दा दिदी मलाई एक क्वार्टर दिनुहोस् न, क्यास पैसा दिइहाल्छु।
एकछिन है भाइ, भित्र छ कि छैन हेर्नु पो पर्छ।
थुक्क नाथे, सिधै यहाँको भए हुने थियो रहेछ नि। सानो दुःख पाइनँ त, नपाउनु पैसा पो त हौ, रक्सी त कति पाइन्छ पाइन्छ नि।
राज, तिमी नरिसाउ कि, एक थोपा पनि छैन रहेछ। नपत्याई भित्र आएर हेर्दा हुन्छ।
प्लिज दिदी, एक क्वार्टरसम्म भए पनि गरिदिनुहोस् न, तपाईँलाई धर्मै हुन्छ।
हे भगवान्, छैन भन्दैछु त, कहाँबाट दिनु तिमीलाई?
घरको लोकल पनि छैन दिदी, त्यो भए पनि चल्ने थियो।
छैन छैन, लोकल पनि छैन, सोकल पनि छैन।
ठाउँमा पुरानो बाँकी तिर्न आएको जस्तो मात्र भयो। हवस् दिदी, तपाईँलाई धन्यवाद।
बुहारी, यसरी अत्तालिँदै कता जानुभएको?
हेर्नुहोस् न, राज बाहिरबाट आउने साथ फुत्तै निस्केर गएको थियो, कता गयो गयो, तपाईँले देख्नु भएन होला है?
आहा बुहारी, यसरी घुमेर कहाँ हुन्छ त? ऊ त होम क्वारेन्टाइनमा बस्नुपर्छ। लु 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 लु, छिटो खोजेर ल्याइहाल्नुहोस् त।
हजुर दाजु, मैले पनि त्यही त भनेको, खै फुत्तै निस्केर गयो, म खोजेर ल्याइहाल्छु।
हुन्छ हुन्छ, त्यसो भए छिट्टो खोजेर ल्याइहाल्नुहोस् है।
हुन्छ हुन्छ दाजु, म खोजेर ल्याइहाल्छु है।
आएको थियो, गयो।
ए हुन्छ।
नानी, तिमी कहाँ गएको भन त?
एकछिन बजार गएको नि अङ्कल, घरमा बस्दा वाक्कै भइसक्यो।
तिमी बेसी मलाई नढाँट है नानी, तिमी दिनमा एकपल्ट न एकपल्ट त बजार सधैँ जान्छौ, म देखिरहन्छु तिमीलाई।
आम्बो अङ्कल, तपाईँलाई कसरी थाहा भयो? गाउँमा सिसी क्यामेरा फिट गरेको छ क्या?
तिमीले ठिकै भन्यौ, सिसी क्यामेरा मेरो आँखाभित्र छ अनि गाउँभरि पनि छ, बुझ्यौ? अलिकति जोगिएर हिँड नि, सधैँ देख्छु नि तिमीलाई चाहिँ फेरि म।
आम्बो हो र अङ्कल?
हो नि अन्त। तिमी एकछिन यहाँ आऊ त, यहाँ बस एकछिन आऊ त, तिमीसँग अलिक कुरा गर्दैछु, बस यहाँ। भन्दा तिमी कतिमा पढ्दैछौ भन त मलाई? पहिला यो कानको चाहिँ निकाल त तिम्रो। तिमी कतिसम्म पढ्यौ त नानी?
अङ्कल, मैले त कलेज तुरेँ नि।
स्याबास, गुड गुड। भन्दा यो अहिलेको चल्दै गरेको महामारी, हैजा, लकडाउन, यो कोरोना भाइरस, कोभिड-19 भन्छ, के के हो के के, यो विषयमा के थाहा छ तिमीलाई?
अङ्कल, किन थाहा नहुनु? अहिलेको यो हैजाको विषयमा त मसिनो मसिनो बच्चा नानीहरूलाई धरी थाहा छ।
ए हो र?
हो नि अङ्कल, यो हैजाबाट बाँच्नको निम्ति त हामी यो लकडाउनभरि घरमै बस्नुपर्छ।
अरू अरू के के छ नानी उपायहरू बताउ त।
हामी के काम परेर बजार जाँदा मुखमा मास्क, हातमा पन्जा लाएर जानुपर्छ नि।
अच्छा, बजार जाँदा चाहिँ मास्क, ग्लोभ्सहरू लाएर जानु पर्यो। अनि घर फर्किँदा चाहिँ नानी?
लगाएको लुगा बाहिरै खोल्नु पर्यो, अनि सेनिटाइजर अथवा साबुनले मजाले हात धुनु पर्यो।
अच्छा, भनेपछि त तिमीलाई वृत्तान्त सबै कुरो थाहा रहेछ, तर पनि किन यसरी अटेरी गरेर जिद्दी भएको तिमी भन त? तिम्रो मुखमा मास्क खै, मास्क खै भन त? यस्तो एजुकेटेड केटा भएर त्यस्तो गर्छौ तिमी? फेरि पशु जस्तो लखर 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 किन डुलिरहेको, के भएको तिमी भन त?
सरी अङ्कल, म भोलिदेखि पालन गर्छु।
भोलि होइन नानी, आजैदेखि पालन गर्नुपर्छ, बुझ्यौ? यो तिम्रो हाम्रो सबैको लागि हो। अब मलाई उहाँ तलसम्म अलिक पुर्याउ त नानी, लु त।
हुन्छ।
ल ल ल छोड। अर्को कुरा सुन नानी, सरकारले आज हामी जनताहरूको धेरैवटा समस्यालाई मध्यनजरमा राख्दै कतिवटा कुरामा छुट दिएका छन्। तर सरकारले धेरै कुरामा छुट दिए तापनि यो कोरोना भाइरसले चाहिँ हामीलाई कहिले पनि छुट दिएको छैन, बुझ्यौ? अब चाहिँ हामी आफै बाँच्ने युग आएको छ नानी, आफै बाँच्नुपर्छ।
आहा, साह्रै मिठो कुरा गर्नुभयो नि अङ्कल तपाईँले त। अब त हामी आफू आफू बाँच्ने युग आएको छ।
हो नि।
फेरि यहाँ त अङ्कल बाहिरबाट आउनेले पो अलिक असुविस्ता भएको छ त हौ हामी त।
हेर नानी, त्यस्तो भन्नु हुँदैन। यी बाहिरबाट आउनेहरू पनि हाम्रै त छोराछोरीहरू हुन्, हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्। उनीहरू कोही काम गर्न गएको छन्, कोही पढाइ गर्न गएको छन्, अनि आफ्नो घर नआएर कहाँ जाओस् भन त? र उनीहरू यहाँ आएपछि सरकारले दिएको गाइडलाइन मानेपछि त मजाले बस्न पाइहाल्छ। त्यसो गर्नु हुँदैन। हामीले उनीहरूलाई कहिले पनि हेला गर्नु हुँदैन, उनीहरूलाई नराम्रो दृष्टिकोणले हेर्नु हुँदैन। आखिर उनीहरूले क्राइम गरेर कुनै काम बिगारेर आएको होइन नि त हौ नानी। अहिलेको यो महामारीले गर्दाखेरि त आफ्नो घर नआएर चाहिँ कहाँ जाओस् लु भन त?
आम्मामा, माने अङ्कल तपाईँलाई।
पर्ख है नानी, यो मास्क चाहिँ लगाइहालौँ है। अनि अर्को कुरा सुन नानी, हामीले सामाजिक दूरत्वको पालन गर्नुपर्छ, तर सामाजिक भेदभाव कहिले पनि गर्नु हुँदैन। सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ, बट नो सोसियल डिस्क्रिमिनेसन।
आम्मामामामा, अङ्कलको इङ्ग्लिस त माइन्ड ब्लोइङ छ त हौ, मान्ने।
ल ल ल ल ल, यस्तै छ है नानी। ल ल, आयो, ल, खुसी लाग्यो है तिमीलाई भेटेर। भोलिदेखि चाहिँ मास्क लगाउनु।
ल ए गाउँले साथी हो, आजदेखि त लकडाउन पनि खुल्लेछ, बजारहरू पनि खुल्लेछ, अन्त रक्सी दोकान पनि खुल्लेछ। भनेन भने चाहिँ नभन्नुहोस् है। यी मैले त मेरो लागि लिएर आएँ।
ओ राज, म पनि आउँ, भोलि म पनि किनिदिन्छु नि।
अरे आऊ न अन्त, हेरेर मरौँ भन्दा बरु छेरेर मरौँ न। आज त भुटुवासँग।
आम्मामा, हेर यो मान्छे घरभित्र पनि नपसिकन रक्सी खानु पुगेछ। खै यहाँ देखाउ, कति बजी यहाँ देखाउ त।
ए छोड छोड न, अब के भएको त? ए ल्याउँछु त, के तेरो पैसाले खाएँ।
रक्सी पनि लिएर आएछ। होइन, यहाँ ल्याऊ मेरो पैसा।
ए मेरो पैसा। ला बर्बाद भयो, फुट्यो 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 फुट्यो, बर्बाद भयो, बर्बाद भयो।
अनि के भयो यो मान्छेले, के भयो? राति हुँदा किन कराएको, किन धताएको? हँ, अनि के भयो तिमीलाई, किन धताएको, के भयो तिमीलाई? हँ, पानी खान्छौ? के भयो तिमीलाई?
ओ बुढिया, मलाई एक क्वार्टर ल्याइदेऊ न, मलाई साह्रो पर्यो।
राति हुँदा चाहिँ के को तिमीलाई क्वार्टर र स्वाटर? सुत चुप लागेर।
हे भगवान, कसरी बाँच्ने हो? यो हैजाले विश्वलाई आपत विपद पारिसक्यो। एकअर्कालाई छुनु नपाउनु, आफ्नै हितैषी मित्र आफ्नै शाखा सन्तानलाई कोरोना पोजिटिभ भएको खण्डमा घृणा र छिछि दुरदुर गर्नु, फेरि फल्ना मरोस्, मलाई वास्ता छैन, म बाँच्न पाए भइगयो। यो कस्तो सोच, कस्तो विचार, कस्तो विडम्बना।
भाइ, भाइ,
ए दाजु नमस्कार,
नमस्कार नमस्कार।
बस्नु दाजु।
हुन्छ, के हो तपाईँ त एकदम सोचमा परिरहनु भएको छ।
होइन, त्यस्तो केही छैन, बस्नु न। त्यही त हो, अब कसरी बाँच्नु पर्ने हो सोच्दै बसेको दाजु।
मलाई पनि निन्द्रा लाग्नै छोडिसक्यो। अहिलेको नानीहरू आफ्नो पढाइ छोडेर रात दिन फोनमा भिडियो गेम खेल्छ। यिनीहरूले आफ्नो भविष्य अन्धकार बनाइसक्यो। यो भुल कसको भाइ, हाम्रो होइन?
हो, भुल पक्का हाम्रो नै हो।
मलाई गर्व पनि लाग्छ, यो लकडाउनले गर्दा आज नदेख्ने ठाउँबाट पनि हिमाल मुसुक्क हाँसेको देख्दैछु। यो गङ्गाको पानी पनि स्वच्छ र पवित्र भएको सुन्नुमा आयो। अनि रुँदै गरेकी धरती आमा पनि आज हाँसेकी छिन्। मलाई गर्व लाग्छ भाइ।
हो, यो सत्य हो। फेरि हामी दुखी पनि छौँ। यत्रो ठुलो देशको जनतालाई पाल्ने किसानहरूको अवस्था के कस्तो हुँदैछ। फेरि त्यो सल्लाह भन्ने किरा आएको छ अरे, यसले खेतीबारी नष्ट गर्छ भन्छ। भोलिको दिनमा हाम्रो देश र समाजलाई विकट अनिकाल लाग्न सक्छ है दाजु।
हजुर हजुर। आहा भाइ, जुन कुरोले म आएको थिएँ त्यो कुरो त भन्नै बिर्सेछु। हाम्रो क्या पर राज त्यो परदेशबाट आएको छ अरे, त्यसलाई त सम्झाउनु पर्ने। जाउँ हिँड त।
मैले पनि सुनेको थिएँ नि दाजु, आएको छ अरे हौ त्यो। म आउँदैछु दाजु, ल।
ल त्यसो भने म पर्खिन्छु है।
हुन्छ ल, हुन्छ दाजु।
आउनु है।
बुहारी, राज, बुहारी।
ए आन्टी, भित्रै आउनुहोस् न।
होइन, म भित्र आउँदिनँ कि, यो समाजको मान्छेहरू पनि आउनु भएको छ। बरु राजलाई एकछिन बाहिर बोलाइदिनु न।
हुन्छ, म लिएर आउँदैछु।
ए दिदी पो आउनुभएको रहेछ, अन्त भित्र आउनुहोस् न दिदी।
होइन राज, अहिले त एकअर्काको घरभित्र पस्नु पनि त बन्द छ, बरु तिमी नै बाहिर आउनु।
नमस्ते सबैजना।
सरकार र समाजको आदेश अनुसार बाहिरबाट जति मान्छे आउँछन् उनीहरू चाहिँ घरभित्रै 14 दिन चाहिँ बसिदिने जानकारी जनाउन आएको नि।
होइन, हजुरहरूले के भन्नु खोज्नु भएको? मैले त उतैबाट डक्टर चेकअप गरेर आएकै हो।
हो, त्यही कुरो त भन्नु चाहेको राजनानी। तपाईँ त परदेशबाट आउँदा डाक्टरसँग जचाएर आउनु भएको छ, तपाईँकोमा त सर्टिफिकेट छ। तर यो भाइरसले गर्दा हाम्रो समाजको मानिसहरू पुरा डराएको छ। आज तपाईँ होम क्वारेन्टाइन बसिदिनु भयो भने यो एउटा समाजको लागि उदाहरण हुन्छ अनि शिक्षा पनि हुन्छ, बुझ्नुभयो?
होइन, तपाईँहरू सबै मिलेर मलाई त चेपारमा पो पार्नु हुँदैछ त।
होइन भाइ, तपाईँलाई छेपारोमा हालेको होइन, तर यो बिमारले ठुलो सानो कालो गोरो धनी गरिब कसैलाई छुट्याउँदैन, बुझ्नुभयो भाइ?
राज, समाजको मान्छे यसरी लिएर आयो भनेर नरिसाउ है, तिम्रै राम्रोको लागि हो नि नानी।
भाइ तपाईँ नरिसाउनुहोस्, मात्र 14 दिन घरमा बसिदिनुहोस्, बास भइहाल्यो त।
हवस् हुन्छ, तपाईँहरूको आदेशलाई पालन गर्दै म 14 दिन घरभित्रै बस्नेछु। मेरो परिवार साथै गाउँ समाजलाई पनि सुरक्षित राख्नेछु।